दर्शकबिन, एकदमै अचम्मको कुरा छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, भर्खरको युवती कन्या केटीलाई खसीले बिगार्यो। हेर्नुहोस्, पक्कै पनि हेर्नुहोस्, यसरी कन्या केटीलाई खसीले कसरी बिगारे त? यो खसी कहाँ रहेछ त? कस्तो रहेछ त? कस्तो कलरको रहेछ त? पक्कै पनि हेर्नुहोस्, एकदमै दुःख लाग्दो र एकदमै सबैको मन रुने यो खसीले कतिसम्म त ती युवतीलाई चाहिँ खेलाएर राखेको रहेछ, ती युवतीलाई कतिसम्म पीडा दिएको रहेछ, यातना दिएको रहेछ। युवती पनि ती खसीसँग यत्रो वर्ष कसरी खसीसँगै जीवन काटे त, बिताए त? र ती युवतीले खसी भएको पनि थाहा नपाउनुको खास रहस्य कारण के हो? र ती खसीले पनि युवतीलाई किन यतिसम्म चाहिँ पीडा दिए, यतिसम्म चाहिँ दुःख दिए, अन्तिममा आएर यस्तो धोका दिए त? भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार दिदी, नमस्कार।
नमस्कार।
हजुर, तपाईँको समस्या के हो भन्नुहोस्।
मलाई चाहिँ ख*सी भएको मान्छेले फसायो।
ला, कसरी फसाउनु भयो त नि?
अब कसरी फसाउनु भयो? बिहे गरौँ, जे होस् अब घरबार बच्चा बच्ची अब हुन्छन्, घरबार जोडौँ राम्रोसँगले भन्नुभयो। अहिले गएर चाहिँ अब छोडेर हिँड्नुभयो।
कति भयो छोडेर हिँड्नु भएको?
पोहोर साउनबाट अब अहिले आउने साउनमा 2 वर्ष हुन्छ।
ठ्याक्कै कुन ठाउँबाट हो भन्नुहोस् त तपाईँहरू?
हामी चाहिँ यहाँ बौद्धबाट थियौँ, तामाङ गुम्बा बौद्धबाट थियौँ, अनि त्यहाँ पछि तामाङ गुम्बा बौद्धबाटै हो।
ए, अनि त्यो ख*सी भएको भनेर, ख*सी भएको भन्नाले अपरेसन गरेको भनौँ होइन?
अपरेसन गरेको रहेछ,
अपरेसन के को गरेछ? पेटको गर्यो कि छातीको गर्यो कि धेरै किसिमको हुन्छ नि त, खुट्टाको गर्यो कि टाउको गर्यो कि के को अपरेसन?
बच्चा नहुने गरेको रहेछ, बच्चा नहुने सर।
ए, बच्चा नहुने अपरेसन पो?
हजुर,
तपाईँ कन्या केटी हो?
म कन्या केटी हो। म त्यतिखेर 22-23 वर्षको थिएँ, 23 वर्षको।
आमामामा, 22-23 वर्षको उमेरमा चाहिँ तपाईँलाई श्रीमानले, ए त्यो केटाले, अब श्रीमान त के भनौँ अब यस्तो गर्ने, जे होस् तपाईँलाई विवाह गर्यो।
हजुर,
अनि ख*सी भएको चाहिँ कति महिना या कति वर्षमा थाहा पाउनुभयो?
मैले 10-15 वर्ष पछाडि थाहा पाएँ। मेरो बच्चा होस्, जन्मियोस्, बच्चा बनाऊ, जन्मियोस् हो भन्दाखेरि चाहिँ
आमामामामामामामा, यो त लु यस्तो धोका त दिनु हुँदैन। अनि पहिला बिहे नगरिकनै म ख*सी हो, ख*सी भइसकेको हो भनेर भनेन श्रीमान केटाले?
त्यो भन्नु भएन, उहाँले सबै ढाँटिदिनु भयो। अनि म चाहिँ हजुर
कसो भन्नुभयो अनि? कसो भन्नुभयो?
मेरो यस्तो बच्चा बच्ची छन् पनि भन्नु भएन, अनि बिहा गरेको हो पनि मलाई भन्नु भएन, बच्चा बच्ची पनि छ भन्नु भएन। अनि त्यो पछाडि पछाडि चाहिँ यसो मेरो बच्चा बच्ची होस् न, अब जन्माउँ यताउति भन्दाखेरि चाहिँ उहाँले चाहिँ जसपछि चाहिँ उहाँको परिवारबाट चाहिँ अरूले थाहा पाइयो।
तपाईँले चाहिँ ख*सी भएको चाहिँ बच्चै नभएर थाहा पाउनु भएको?
हजुर, मेरो बनाऊ भन्दा चाहिँ उहाँले पछि उहाँले चाहिँ भन्नु भएन उहाँ।
त्यो अपरेसन गरेको त देख्नुभयो होला नि त, देख्नु भएन विवाह गरिसकेपछि त?
हजुर,
विवाह गरी अब तपाईँ उसँग जानुभयो, त्यो खसीसँग जानुभयो, अनि त्यसपछि थाहा भएन तपाईँले अपरेसन गरेको देख्नु भएन?
अह त्यो देखेन, अब धेरै साल अगाडि भएको होला, त्यो देखेन सर।
अनि बच्चा भएन बच्चा भएन भनेर कता कता मठ मन्दिरतिर जानुभयो होला, धामीझाक्री देखाउनु भयो होला कि देखाउनु भएन?
उहाँले चाहिँ त्यति वास्तै गर्नुहुन्न थियो, त्यति वास्ता नगर्ने।
तपाईँले चाहिँ देखाउनु भएन धामीझाक्री मठ मन्दिरतिर कतै मेरो छोरा छोरी चाहिँ माग्नुभयो कतै कि माग्नु भएन?
मैले चाहिँ भने यताउति मन्दिरहरू पनि गएँ धेरै ठाउँमा, यसो यसो गरेर भाकल मनमा त्यस यस्तो होस् भनी भने। अनि पछि चाहिँ उहाँको परिवार,
कसो भनेर माग्नुभयो भगवान्सँग? कसो भनेर माग्नुभयो?
हजुर परिवारबाट चाहिँ थाहा पाएँ।
ए होइन, पहिला चाहिँ तपाईँले मेरो छोराछोरी होस्, सन्तान होस् भन्दै माग्नुभयो?
हजुर, मेरो परिवार होस्, छोराछोरी होस्, सन्तान होस् भन्दै भने, तर अनि अब त्यस्तो हुनु भएको रहेछ। अनि पछि चाहिँ उहाँको दिदीबहिनीहरूबाट चाहिँ थाहा पाएँ मैले, यस्तो भएर थियो भन्ने।
बाबा, अनि कतिसम्म धोका पनि दिनु पनि दिएको हो तपाईँलाई। अब भन्नु पर्थ्यो नि त होइन, म यस्तो हो भनेर। तपाईँ एउटा सन्तानको आशले एउटा सन्तान हुन्छ भनेर एउटा घर बन्छ, बुढेसकालको लट्ठी हुन्छ, सहारा हुन्छ भनेर पो एउटा आश बोकेर विवाह गर्नुभएको होला त बिचरा तपाईँ होइन?
हजुर सर, अब के गर्ने,
त्यो कलकलाउँदो उमेरमा अब तपाईँले लिएर।
मलाई जेस उहाँले मलाई पुरै ठग्नु भयो क्या, उहाँले पुरै ठग्नु पनि भयो। अब 28 वर्ष भयो बिहा गरेको पनि, 28-29 वर्षै भयो।
हजुर हजुर। अनि
अब अहिलेसम्म अब
उहाँको मुखबाट चाहिँ म खसी हो भनेर भनेन,
उहाँको भन्नु भएन, उहाँको दिदी बहिनीबाट चाहिँ यस्तो चाहिँ भएको थियो दाई भनेर भन्नुभयो।
कसो भन्नुभयो उहाँको दिदीबहिनीहरूले?
मेरो दाजु चाहिँ पहिले दुईटा बच्चा बच्ची भएको रहेछ अनि बिहा गरेको, तर त्यो बुढी चाहिँ हिँडिसक्यो अनि के अरे ख*सी भएको हो, बच्चा बच्ची चाहिँ हुँदैन भनेर पछि भनेपछि चाहिँ म त्यस अब झलास्सै भएँ। अनि त्यही पनि म त बुढोको माया हो भन्दै बुढोले भन्दै म उहाँको मायाले म भुलिँदै बसेँ।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 50 पुग्नलाई 2 वर्ष बाँकी छ।
आमामामामामा, खसीले नै तपाईँले होइन, अब यो भन्नु पनि लाज लाग्छ। अब मान्छेको वास्तविकता जीवनमा जिन्दगीमा भएको कुरा त अब गर्नै पर्यो, तपाईँले धोका पाउनु भएको होइन। खसीले नै तपाईँको जिन्दगी 50 वर्षसम्म खसीबाटै तपाईँको जिन्दगी चाहिँ बर्बाद भयो भनौँ, या तपाईँको जिन्दगीमा खेलबाड गऱ्यौँ भनौँ, तपाईँको जिन्दगी नै चाहिँ जिन्दगीभरि नै तपाईँलाई खसीले नै जिन्दगी झन्डै अब अन्तिम छोरसम्म पुऱ्यायो होइन, बर्बाद।
हजुर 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 सर, मलाई उहाँले भन्नुभयो मेरो बच्चा बच्ची हुन्छ भनेको भएदेखि मेरो बच्चा बच्चीको सहारा म बस्ने थिएँ, उहाँले पनि अहिले छोडेर हिँड्नुभयो अनि आफ्नो आफन्तको सहारामा कुदिरहनु भएको छ।
बिचरा यस्तो कस्तो कस्तो मान्छे हुन्छ संसारमा हेर।
एक्लै छु, अब एक्लै छु, के गर्नु कसो गर्नु, बिमारी पनि हुन्छु कोही बेला। अब मैले जसो उसलाई भनेकै थिएँ, अब मेरो जे भए पनि मैले जे जस्तो भए पनि म सहेर बस्छु, सहन्छु, जे भन्थ्यो उहाँले, जे गाली गलौज गरे पनि, जस्तो शब्द नराम्रो बोले पनि म सहेर बस्थेँ। उहाँले गएर अब अहिले यसरी छोडेर हिँड्नुभयो, धोका दिनुभयो मलाई।
अब श्रीमान ठ्याक्कै कति 2 वर्ष भयो? श्रीमानको नाम भन्नुहोस्।
श्रीमानको नाम दुर्गा कार्की, दुर्गा कार्की, नागरिकतामा चाहिँ दुर्गा कार्की, बोलाउने चाहिँ रामचन्द्रे, अनि भोजपुर वडा नम्बर 6 पालुवा घर,
दुर्गा कार्की। ओ दुर्गा थापा होइन, दुर्गा थापा।
धारा घरको भनेर चिन्छन् उनलाई।
अब तपाईँसँग अहिलेसम्म सम्पर्कमा छैन होइन?
हुनुहुन्न, 5-6 महिना पोहोर साउनबाट हिँडेदेखि चाहिँ 5-6 महिना चाहिँ आउनुभयो सम्पर्कमा, अनि 10 महिना पछाडि आउनुभयो। त्यहाँ पछि 2-4 महिना हल्लीचल्ली भएर बस्नुभयो। अनि उसलाई भेटेर पुलिसको लोगरमा भेटियो। भेटेपछि चाहिँ अनि उहाँलाई जसले यो इटेरी चौकीमा, इटेरी चौकीबाट यहाँ बौद्धबाट भाग्नु भएको रहेछ। अनि इटेरी चौकीले चाहिँ यहाँबाट चिठी पठाउनु भयो मलाई, अनि इटेरीमा छोड्नु जा भन्नुभयो। अनि गयौँ सबैतिर हसन्त, तरबारा, उता इटेरी चौकी अनि पथरी चौकी सबैसम्म पुग्यो। अनि इटेरी चौकी जस त्यहाँबाट इटेरीको एउटा घरमा बस्नु भएको रहेछ। त्यहाँबाट उहाँको मैले त्यतिखेर चाहिँ मेरो चाहिँ अनि उहाँले चाहिँ अनि त्यहाँ पुलिसमा भेटेपछि चाहिँ अनि उसको बहिनीकोमा लग्यौँ। बहिनीले भन्नुभयो मलाई, उसको गङ्गा खत्री बहिनी, उहाँको बहिनीले चाहिँ मलाई थाहा छैन भन्नुभयो। अनि नयाँ डिजिटल कलबाट हेरेपछि चाहिँ मलाई पठाउनु भएको थियो इटेरीमा।
हजुर।
अनि उहाँको बहिनीकोमा पुग्दाखेरि चाहिँ पुलिस लिएर पुग्दा चाहिँ हसन्त 5-6 नम्बर वडामा हो कि 5 नम्बर वडामा पुग्दा चाहिँ गङ्गा खत्रीकोमा पुग्दा चाहिँ अनि उहाँले थाहा छैन थाहा छैन मलाई भन्नुभयो, थाहा छैन भन्नुभयो। 10-15 दिन चाहिँ अब फेरि पुलिसले अब त्यो डिजिटल कलमा हेर्दै गर्दा चाहिँ अनि अब सर हेर्दै गर्दा चाहिँ अनि हो के अरे 10-15 दिन पछाडि हो कल भएको थियो, हेरिसके पुलिसहरूले हेरेर कराए अलिकति भनेपछि चाहिँ यस्तो रहेछ त भेट भएको थाहा रहेछ त कलमा आएको रहेछ त भन्दाखेरि 10-15 दिन चाहिँ आएको थाहा भएको फोनमा भेट भयो कुरा भयो भनेर भन्नुभयो अन्तनिँदै।
ओ अब अब पनि अब भेटेपछि अब बच्चा सन्तान हुने त आशै छैन रहेछ होइन?
आश त छैन। अब उहाँले इटेरी चौकीमा उहाँको बहिनीकोमा भेट्दाखेरि इटेरी चौकीमा ल्याएर चाहिँ अनि त्यहाँबाट भेट्दाखेरि कागज गराइदिन्छु, जग्गा माथिको पास गरिदिन्छु। अब मेरो त स्कुटी बिल बुक थियो, त्यो बिल बुक पनि बोकेर हिँड्नु भएछ, लाल पूर्जाहरू सबै बोकेर हिँड्नु भएछ। अनि माथिको जग्गा दिने भनेर भनेको थियो। अनि मेरो त्यतिखेर जन्म दर्ता रहेनछ। अब म त गाउँमा घाँस गोठालो गरेर बस्थेँ, घाँस गोठालो गरेर बस्दाखेरि मेरो जन्म दर्तै रहेनछ, बुवा मम्मीले बनाइदिनु भएको रहेछ। अब स्कुल पनि पढिनँ अहिले, त्यति मोबाइलहरूमा मोबाइल पनि त्यति मजाले अब कसको नम्बर आयो भनेर उठाउन नि जान्दिनँ म, त्यति साह्रो फोनमा नि जान्दिनँ बोल्न, के अरे बोल्न अरे फोनमा पनि अब निकाल्न जान्दिनँ नम्बरहरू। अनि त्यसको अनि मैले जन्म दर्ता अस्ति म 80 कि 82 सालमा अस्ति त्यो जस उसलाई कागज त्यहाँ गराएपछि चाहिँ अनि त्यहाँबाट म जन्म दर्ता बनाएर लिएर आएपछि अब म इटेरी आउँ कि के गरौँ त, इटेरी आउँछु। जन्म दर्ता बनाइसकेँ मैले। अनि जन्म दर्ता त्यतिखेरै भोलिपल्टै म तँलाई नागरिकता बनाइदिन्छु भन्नुभयो। अनि नागरिकता बनाइदिन्छु भनेपछि ल म जन्म दर्ता रहन्छ, जन्म दर्ता बनाएर लिएर आउँछु भनेर नागरिकता मैले 80 जनाको 80 सालको बुढाको मान्छेसम्म, बुवाहरूको मान्छेसम्म नाम 16-17 जनाको नाम राखेर सिग्नेचर गरेर मैले जन्म दर्ता बनाएर ल्याएँ। जन्म दर्ता बनाएर ल्याएपछि अनि लु अब नागरिकता के अरे जन्म दर्ता बनाएर ल्याएँ, नागरिकता बनाउन आउँछु भन्दाखेरि त काठमाडौँ जा, काठमाडौँ जा, अनि ल म अनि बोलाउँछु अनि आइज आइज भन्नुभयो। अनि म बोलाउनुहुन्छ बोलाउनुहुन्छ भन्दा भन्दै त्यो 10 महिना फेरि भेटिसकेपछि चाहिँ बोलाउँछु हुन्छ बोलाउनुहुन्छ होला भन्दा भन्दै उहाँले त बोलाउनु पनि हुन्न। मैले फोन गर्दा 17 16 17 कल फोन गर्दा नि उठाउनु हुन्न। दसैँ तिहारमा नि मलाई एक कल फोन गर्नु भएन। उसका दिदी बहिनी दाजु भाइ सबैकोमा गएर गङ्गाखत्रीकोमा टिको लाउने यताउति सबै दिदी बहिनीकोमा सबैकोमा ओरम झम गर्नुभयो, मलाई एक कल पनि फोन गर्नु भएन सर।
अब श्रीमानसँग तपाईँ के चाहनुहुन्छ भन्नुहोस् ल, स्पष्ट गरिदिनुहोस्।
मैले श्रीमानसँग म के चाहन्छु भने मलाई जे जे जस्तो गरेर कागज गराउनु भएको छ, मेरो नागरिकता बनाइदिने, जग्गा पास गरिदिने। मलाई अब यो बुढेसकाल लाग्यो, मलाई कसैले दिने सहारा पनि छैनन्, सहारा छैनन्। त्यतिखेर मिलेर बस्नु भन्दाखेरि मेरो परिवारसम्म दाजुभाइ दिदीबहिनीसम्म सोध्छु भन्नुभयो। मैले इटेरीको ठाउँमा भेटेर पनि के अरे मैले खाजा खुवाएँ, उहाँलाई 1000 रुपियाँ पैसा पनि दिएँ। अब के गर्नुहुन्छ त, तपाईँ पनि दुःख पाउनुभयो, मलाई पनि दुःख भयो, अब के गर्नुहुन्छ त, मिलेर बस्नु भन्दा मेरो दाजुभाइ दिदी बहिनीसम्म सोध्छु म एकल भन्नुभयो उहाँले।
ए अनि तपाईँको श्रीमान म यसो सम्झिँदाखेरि अति नै यतिसम्म चाहिँ गर्नु हुँदैन होइन? अब फेरि त्यो ख*सी भइसकेको मान्छेले कसरी किन चाहिँ यसरी कन्या केटीहरू बिगार्नु होइन? अलरेडी नै पहिला बच्चा भएको रहेछ, जेठीपट्टि बच्चा भएको रहेछ भन्ने मैले बुझेँ कि छैन जेठीपट्टि बच्चा भएको?
हजुर बच्चा छन् अरे, दुईटा छन् अरे, छन्। मैले चाहिँ नदेखेको, यहाँ नल्याएको पनि, कोठामा नल्याएको पनि, मलाई नभनेको पनि। अब मैले चाहिँ अब मलाई भनेको भए थाहा पाउँथेँ, मैले थाहा पाइनँ पहिले चाहिँ, पछि चाहिँ थाहा पाएको सर।
प्रश्न भइसक्यो तपाईँलाई फसाएको रहेछ भनेर। तर अब ठिक छ, अब तपाईँको माग चाहिँ, तपाईँको कुरा चाहिँ श्रीमानले चाहिँ तपाईँले पाउने अधिकार दियोस्। यसरी तपाईँको जिन्दगी चाहिँ खेलबाड गर्यो, एउटा ख*सी भएकोले चाहिँ कन्या केटीलाई बिगार्यौ र चाहिँ तपाईँले पाउने अधिकार या तपाईँले अब क्षतिपूर्ति तपाईँको जिन्दगीको जीवनको तपाईँको सहारा कोही छैन, तपाईँसँग केही छैन अहिले, सम्पत्ति पनि अलिकति चाहिँ तपाईँलाई अब बिगारेको कारणले गर्दाखेरि तपाईँले अलिकति क्षतिपूर्ति पाऊँ भन्ने तपाईँको माग हो।
हजुर।
पक्कै पनि दर्शकबिन,
अनि उहाँ चाहिँ हजुर
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, एकजना सिधै उहाँले त्यही कुरा गर्नुभयो है, हामी पनि त्यही कुरा गर्छौँ। ख*सी भएको मान्छेले बिगार्यो, हेर्नुहोस् यसरी बिगार्नु खास किन? आफ्नो सन्तान रहेछ, आफ्नो श्रीमती रहेछ, कन्या केटीलाई बिगारेर कन्या केटीलाई यसरी फसाएर चाहिँ रोडमा फाल्नु मिल्छ? रोडमा फालेकै बराबर हो। त्यस कारणले गर्दाखेरि बुढेसकालको सहारा छैन, अब 51, 50 51 वर्ष पुगिसक्नु भएछ। र कहाँ हुनुहुन्छ? तपाईँको श्रीमानको नाम फेरि भन्नुहोस्।
दुर्गा कार्की, नागरिकतामा चाहिँ दुर्गा कार्की छ, रामचन्द्र भनेर पनि चिन्छ।
दुईवटा नाम रहेछ हजुरको, दुर्गा कार्की र रामचन्द्र कार्की।
हजुर हजुर रामचन्द्र
पक्कै पनि तपाईँले यो भिडियो देख्नुभएको खण्डमा तपाईँको कन्या श्रीमतीलाई या श्रीमती नै भनौँ, तपाईँले अब त्यत्रो वर्ष राख्नुभएको कन्या श्रीमतीलाई तपाईँलाई के उहाँले पाउने अधिकार दिनु होला है, उहाँको पनि जिन्दगी हो, उहाँले पनि त एउटा सन्तान हुन्छ।
हजुर 48 वर्ष भयो।
अघि पनि भनिसकेँ मैले, बुढेसकालको सहारा हुन्छ, बुढेसकालमा पानी तताएर दिने छोराछोरी हुन्छ भनेर एउटा आशै आशले विवाह गरे। तर तपाईँ खसी नै भएको भने कसरी थाहा पाउनु र है? मान्छेको मन मुटु कसैले पनि थाहा पाउनु सक्दैन। त्यो पनि त्यो प्राइभेट कुराहरूमा त अब अपरेसन भएको देख्दै देखिँदैन। त्यही भएर पनि तपाईँलाई एकदमै चाहिँ धोका दिनुभएको रहेछ। उसले पाउने अधिकार पक्कै पनि दिनु होला, नत्र तपाईँको भिडियो अझै पनि आउनेछ। यसरी धोका दिनु पाउँदैन है। मानिसको जीवनमा मानवता हुनुपर्छ मान्छेमा। यसरी तपाईँले चाहिँ हेर्नुहोस्, बुढेसकाल लागेपछि यसरी छोड्नु भनेको चाहिँ, यसरी चाहिँ रोडमा फाल्नु भनेको एकदमै पाप हो। र तपाईँको श्रीमानले अहिले हेरिराख्नु भएको छ पक्कै पनि, अहिलेको जमानामा सबैसँग मोबाइल हुन्छ। डाइरेक्ट तपाईँको श्रीमानलाई भन्नुहोस्, यहाँबाट तपाईँले के भन्न चाहनुहुन्छ?
डाइरेक्ट मैले के भन्छु, निस्किनु पर्यो तपाईँ, निस्किएर त लुकेर बस्न पाइँदैन, 2-3 चोटि भयो लुकेको, निस्किनु पर्यो, लुकेर हिँड्नु पाइएन। आफ्नो आफन्तको कुरा सुनेर जस कागजमा जे छ गरिदिन खोज्नु भएको त्यो गरिदिनु पर्यो, गरेको छ कागजमा इटरी चौकीमा ल्याएर के गरेको छ त्यो गरिदिनु पर्यो। मलाई मेरो जस अहिले बुढेसकालको सहारा मलाई, मैले तपाईँ भनेर मैले सोचेर बसेको, तपाईँले छोडेर हिँडिदिनु भयो मलाई। त्यही कारणले तपाईँ संसार लेटाङतिर पनि तपाईँ टिकटकमा मैले देखिसकेको छु, लुकेर हिँडेको भागेको, त्यहाँ प्लेन उडेको हेरेर पनि गएको देखिसकेको छु। निस्केर आएर मेरो के काम हो, मेरो जुन गरिदिने काम तपाईँले गरिदिनु पर्यो, होइन भने आफन्तसम्म लुकेर हिँड्नु, दाजुभाइ दिदीबहिनीसँग लुकेर हिँड्नु पाइएन, लुकेर लुकाइसकेर हिँड्नु पाइएन। मैले त्यही भन्छु सर।
ल तपाईँले ठ्याक्कै लु फेरि पनि म सोध्न चाहेँ, तपाईँले बिहे गरेको कति वर्षपछि पो भन्नुभयो खसी भएको भनेर?
मैले 15 वर्ष जस्तो पछाडि थाहा पाएको सर।
आमामामा, 15 वर्ष बिहे भएको थियो, 15 वर्ष हुँदा हुँदै थाहा पाउनु भयो है।
हजुर, त्यही पनि उहाँको दिदी बहिनीहरूले दुईटा बच्चा भएको रहेछ, अनि त्यो भइसकेपछि त्यो छोराछोरी भएको पछि अनि भइसक्यो, उसले त अपरेसन गरिसकेको हो भनेर भन्नुभयो, अनि थाहा पाएँ मैले।
त्यतिखेर चाहिँ कस्तो लाग्यो मनमा तपाईँलाई? छर्लङ्गै चाहिँ छाँगाबाट खसे जस्तो लाग्यो कि या कस्तो के भयो त्यो तपाईँलाई त्यति बेला?
अनि त्यतिखेर मलाई अब के गर्नु, म जे भए पनि अब बुढोसम्म आइसकेँ, अब के गर्ने के गर्ने, नछोडेर हिँड्ने, त्यत्रो मायामा म डुबिसकेँ, अब म के गर्ने गर्ने भनेर मैले त्यत्रो सोचेँ, मैले त्यत्रो, अनि मेरो बुढो भन्दै म भुलिएर बसेँ, म ऊ चाहिँ बुढो भन्दै भुलिएर बसेँ, ऊ चाहिँ आफ्नो आफन्तको सँगै कुद्नु भयो, आफ्नो आफन्तसँगै पछि लागेर हिँड्नुहुन्छ।
अनि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर ठ्याक्कै खसी भएको थाहा पाउँदा चाहिँ तपाईँको उमेर कति थियो?
अब त्यत्रो मेरो 23 वर्ष थियो।
त्यो खसी भएको थाहा पाउँदा 23 वर्ष थियो?
हजुर, होइन बिहे गरेको चाहिँ मैले 23 वर्ष, म त्यतिखेर खसी भएको थाहा पाउँदा चाहिँ त्यस्तै अब हामीले 10-15 वर्ष भन्छ हामी त्यस्तै 35 35 30 भनेपछि 35 36 वर्ष जस्तो कति पुगेको थिएँ होला। त्यस्तै अब 10-15 वर्ष अगाडि भनेपछि 36 35 36 कति पुगिसकेको थिएँ।
35-36मा पनि त विवाह अर्कोसँग खसी नभएकोसँग गर्नुभएको भए त बच्चा बच्ची हुन्थ्यो नि त होइन, सन्तान हुन्थ्यो नि। तर त्यो सोच्नु भएन रहेछ तपाईँले।
अब मायामा भुले सर, माया भनेको कुरो कस्तो हुँदो रहेछ भने भित्रैबाटको माया हुँदो रहेछ कि माया गर्ने मान्छेलाई चाहिँ नगर्ने मान्छेलाई चाहिँ यस्तै गरेर उसलाई भुलाउँ डुबाउँ, यसलाई यस्तै गरेर त्यस उपारौँ भन्ने हुँदो रहेछ क्या। त्यस्तो मान्छेहरूलाई चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्यो क्या।
तपाईँले अर्को बिहे गर्ने, खसी नभएको बिहे गर्ने, खसी नभएको केटासँग कुनैसँग बिहे गर्ने कुनै सोच आएन त्यतिखेर होइन, मायाले गर्दा, ममताले गर्दा।
मायामा पुरै मायामा डुबेँ क्या, म आफ्नै मायाले डुबेँ क्या, म आफ्नै अहिले बढी मैले माया दिएँ क्या, मैले बढी माया दिएर डुबेँ। उसले चाहिँ अलिक त्यति केयर पनि गर्नुहुन्न थियो, अलिक केयर गर्नुहुन्न थियो। तर उहाँको
अहिलेसम्म विवाहै नगरिकन बसिराख्नु भएको छ।
2 वर्ष भयो बिहा, के गर्नु सर, जस त्यस्तै त्यस्तै भेटाउला, राम्रो भेटिन्छ कि भेटिँदैन त्यस्तै त भेटाउला। अब उहाँको दिदी बहिनीहरूले त भन्नुभएको थियो,
अब भन्नुहोस्।
उहाँको दिदी बहिनीहरूले त त्यतिखेर हिँड्दाखेरि भन्नुभएको थियो, ऊ पनि बिहा गरिसक्यो होला, तँ पनि अर्को बिहा गरेर खोज्न र बस्न पाउँछस् नि, पहिला जा भनेर पनि भन्नुभएको थियो। गङ्गा खत्री भन्नेले चाहिँ पहिला जा भन्नुभएको थियो। अनि खोलातिर मरिसक्यो होला डुबेर डुबेर के खोजिरहेको थिएस् मेरो नाङ्गो पुङ्गो हिँडेको दिदी दाजुलाई चाहिँ भनेको, सुशीला रामलाई पनि भनेको उसको काइली बहिनीले।
अनि गङ्गा खत्रीले चाहिँ बहिनीले चाहिँ अनि मेरो दाजु अब अर्को लिएर हिँडिसक्यो होला, खोलामा डुबेर कि मरिसक्यो होला, सुनिएर ढाडिएर मरिसक्यो होला भने म त्यतिखेर मेरो मन कस्तो भयो कस्तो भयो। असार साउनको बेलामा पानीको भेलमा सर पोहोरको साल कस्तो भएको मेरो मन, त्यस्तोसम्म भएको मलाई।
अब त 50-51 वर्ष पुग्यो भन्नुभयो होइन?
म 50 वर्ष पुग्नलाई 2 वर्ष बाँकी छु।
ल, अब त सोच छैन होला नि विवाह गर्ने।
के गर्नु सर, अब एउटाले त त्यस्तो धोका दिनुहुन्छ, धोका दिएर जानुभयो, त्यस्तो बनाएर जानुभयो, भएभरको बेचबिखन गर्न लाएर बेचबिखन 15-16 तोला सुन थियो, बेचबिखन गर्न लाउनु भयो, जग्गाहरू लालपुर्जा उसैले बोकेर हिँड्नु भयो, सब स्कुलको बिलहरू बोकेर उसैले हिँड्नु। मेरो त यहाँ हाँडा भाँडा मात्रै छ, यो हाँडा भाँडा पनि कहिले बिमारी हुन्छु, अस्ति 9-10 दिन बिमारी भएँ। अब के यो हाँडा भाँडा बेचेर कसरी खानु, पैसा पनि थिएन, पैसा पनि हस्पिटल जान पनि सापट्टि मागेर गएँ, हस्पिटल औषधि खाएँ, व्यापार पनि छैन, काममा पनि हिँड्न सक्दिनँ।
के काम गरेर जीविका उपार्जन गर्दै हुनुहुन्थ्यो?
म चिया खाजाहरू लान्छु बजार, त्यही चिया खाजाहरू लिएर जान्छु।
ए, कतै तपाईँकै उमेरको 50-51 वर्षको कुनै श्रीमती मरेको, श्रीमती चाहिँ बितेकाहरू, तपाईँकै उमेरका 50-51 वर्ष ख*सी भएको होइन, ख*सी नभएकोहरू कतै चाहिँ तपाईँले सुहाउने खालकोहरू आयो भने के विवाह गर्नुहुन्छ त?
गर्दिनँ म सर, मैले त अब त्यस्तो मैले सोचेको पनि छैन। अब उहाँलाई त त्यस्तै गर्दै हिँड्दा हुन्छ होला, मैले चाहिँ त्यस्तो सोचेको छैन। अब मैले अहिलेको सोच्ने कुरा
तर 45 वर्षमा पनि जन्माउँदै जन्माएको थियो है बच्चा चाहिँ एकजना।
हजुर जन्माउनु भयो होला, अब त्यो राम्रो हुनु पर्यो नि त, अब जस्तै बिउ राम्रो हुनु पर्यो नि त, बिउै नभएर राम्रो नभएपछि कसरी जन्मिन्छ होला नि र त सर?
एकदम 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 बिउ राम्रो थियो होला उसको होइन? तपाईँको चाहिँ अब, तर तपाईँले पनि थाहा पाउनु पर्ने होइन 15 वर्षसम्म त यस्तो ख*सी भएको नभएको। अब त्यो फेरि यो मान्छे र जनावरमा पनि अलिकति फरक पर्दैछ क्या होइन?
हजुर सर,
मान्छेमा चाहिँ त्यो चाहिँ ख*सी भएकोले पनि खोज्दो रहेछन् श्रीमती। तर यो साँच्चैकै अहिले हामीले हाम्रो भाषामा अहिले बोलिरहेको बाख्रा ख*सी, ख*सी बनाइसकेपछि त्यो बाख्री खोज्दैन नि खसीले त,
हजुर अब त्यस्तो त्यति अब ऊ चाहिँ त्यस्तै होला, त्यस्तै हुनुहुन्थ्यो होला, त्यति क्यारेजी हुनुहुन्न थियो होला।
बोकोले मात्रै खोज्ने हो।
अब जे साथ मलाई नबताएपछि चाहिँ त्यस अब त्यस्तो गर्नुभयो। अब के भन्नु मैले, अब उहाँको परिवारहरूले।
ठिक छ, अब
हजुर
हामी तपाईँको कुरा हामी यति नै राख्छौँ। र तपाईँको श्रीमान दुर्गा कार्की भन्नुभयो होइन?
हजुर
दुर्गा कार्कीज्यू तपाईँ कहाँ हुनुहुन्छ यो भिडियो हेर्नुभयो भने दुर्गा कार्कीलाई चिन्नुहुने सम्पूर्णले यो दुर्गा कार्कीसम्म यो भिडियो पुर्याइदिनु होला। र हेर्नुहोस्, ख*सी भइसकेको थाहा हुँदा हुँदै कन्या केटी होइन, श्रीमान बितेको श्रीमतीलाई विवाह गर्नुभएको भए, लानुभएको भए धर्म पनि हुन्थ्यो। तर कन्या केटीलाई चाहिँ लानु भएर यो राम्रो गर्नु भएन। यति बेला हेर्नुहोस् बिजोग छन्। अब यो जिन्दगी उहाँको तपाईँले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ, तहस नहस भइसकेको छ होइन, जिन्दगी नै उहाँको बर्बाद भयो। एउटा सन्तान पाउने आशै आशमा 50-51 वर्ष पुगिसकिन्। अब यति बेला त सहारा चाहियो। त्यस कारणले उहाँले पाउने के हो अधिकार, उहाँले बसेर खानुपर्ने समय आइसकेको छ कि लगेर जानु पर्यो, स्याहार सुसार गर्नु पर्यो कि नत्र उहाँले पाउने अधिकार दिनु पर्यो। तपाईँ सम्पर्कमा नआइन्जेलसम्म हामी तपाईँलाई खोजी नै राख्नेछौँ, किनकि मान्छेको जिन्दगीलाई खेलबाड नगरिदिनु होला भन्न चाहन्छु है। तपाईँको श्रीमान नआइन्जेलसम्म नभेटिन्जेलसम्म हामी भिडियो बनाउँदै नै गर्नेछौँ, फलोअपमा जाने नै छौँ है त।
हजुर सर
सम्पूर्ण चाहिँ निकाय, सम्पूर्ण प्रशासन, अदालतलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई पनि एकचोटि जाओस् तपाईँको सूचना।
हजुर। अब मैले गर्ने ठाउँमा अदालतमा पनि गएर मैले अब लेख्नु लेखेको छु, किन अब भेटेर सम्पर्कमा राम्रैसँगले आउनु भएछ भने किन मैले लेखेको कुराहरू पनि किन मैले एउटा नागरिकता एउटा जस हक अधिकार पाउनलाई किन मैले चाहिँ दुनियाँ गरिराख्नु पर्ने त, लेखेर त ठिका पाइरहेछु राखिरहेछु, किन दुनियाँ गर्नुपर्ने त? ऊ आएर राम्रो सल्लाहले उसको परिवार दिदी बहिनी दाजुभाइ सल्लाहले आखिर म यति बुढी हो भने मलाई बुढीको उसमा शिरमा ठड्याइदिनु पर्यो, राखिदिनु पर्यो, मेरो बुढी हो भनेर शिर राखिदिनु पर्यो। यदि म यति काम गर्नेको रूपमा रहेछु भने कि काम गर्नेको रूपमा मेरो ज्याला 28 वर्ष 29 वर्षको ज्याला पाउनु पर्यो कि होइन भने जे जे कागज गरेको छ त्यो कागजको सहमतिमा आउनु पर्यो। आफ्ना आफ्ना परिवार दाजुभाइ दिदीबहिनीसँग कुदेर लुकेर हिँड्नु पाइएन। कहाँ हुनुहुन्छ हजुरहरूले यसरी खोजिदिनु पर्यो। मेरो जेस अहिलेसम्म नागरिकता छैन, एउटा सिम निकाल्न पाएको छैन, मेरो केही छैन, म रोडमा बसेको एउटा गुडिया पुतली भइरहेछु। र हजुर सबै निकाय सम्बन्धीसम्म होस्, मैले इटेरी चौकीमा नि मैले जस भनिरहेछु, पुलिस प्रशासन अदालतसम्म म पुगिरहेछु, इटेरीको पुलिस सहरसम्म पुगिरहेछु, बौद्धको पुलिस सहरसम्म पुगिरहेछु, हजुरहरूसम्म नि सबैजना सबैसम्म जनताहरूसम्म नि भनिरहेछु। अहिले म बिमारी पनि छु, दुःख पनि पाइरहेछु। सबैले बुझिदिनुहुन्छ भने बुझिदिनुहोस्। म धेरै ठाउँमा मैले देश जस माग गरिसकेँ, मेरो केही नभएको उसले।
हस्, हामी यति नै राखौँ है त। दर्शकबिन, पक्कै पनि यी चेली आज सुनिसक्नु होला, यी चेलीको कुराहरू, यी चेलीको आँसुहरू तपाईँले देखिराख्नु भएको छ होला। कोही पनि मन नधुइकन, कोही पनि पीडा नभइकन, कोही पनि अन्याय भइराख्दाखेरि आँसु झर्छ, कसैको नि खुसीको आँसु झर्दैन, दुःखकै आँसु झर्छ। र यी चेलीको न्यायको लागि भए पनि तपाईँले यो कुराहरूलाई प्रशासनसम्म, अदालतसम्म र दुर्गा कार्की श्रीमान जुन ख*सी भएका श्रीमानसम्म पुर्याइदिनु होला, किनकि जसको पनि छोरी चेलीको आँसु झर्छ, किनकि बुढेसकाल लागिसकेको छ र उहाँले पाउने हक अधिकार र उहाँले न्याय मिलोस्। न्याय नमिलिन्जेलसम्म, दुर्गा कार्की सम्पर्कमा नआइन्जेलसम्म अरू भिडियो पनि ल्याएर आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवारो।